निजी शिक्षा र स्वास्थ्यको कर हटाउने बारे प्रधानमन्त्री र अर्थमन्त्रीबीच भएको थियो 1 घण्टासम्म छलफल। पूर्व अर्थमन्त्री महतको भ्रष्टाचारको मुद्दा मुल्तबीमा राख्न अस्वीकार। कानुनमा उल्लेखनीय कर फिर्ताको प्रक्रिया के हुन्छ त, यसको पूरा जानकारी। प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध 1 करोड 71 लाख घुस र सम्पत्ति शुद्धिकरणको मुद्दा। अर्थ मन्त्रालय प्रधानमन्त्री आफैले हेर्न थालेपछि अर्थमन्त्री जोकर फाल्तु राजीनामा दिनुपर्ने नैतिक दबावमा वाग्ले। चौतर्फी रूपमा विरोध भएपछि बालेन सरकारले फिर्ता लिए स्वास्थ्य र शिक्षामा कर लगाउने निर्णय। शिक्षा समता शुल्क खारिज भयो। अलपत्र कोल्ड स्टोर आयोजना राजसपा डोटीद्वारा मन्त्रालय समक्ष छानबिन। डाक्टर देवेन्द्रराज पाण्डेको साधना स्वतन्त्र अधिकार र नागरिक आन्दोलनमा केन्द्रित थियो, राष्ट्रपति रामचन्द्र पौडेलको जिक्र। गगन थापाको प्रश्न थियो, काङ्ग्रेसको रूपमा यो काङ्ग्रेसलाई बनाउन सक्छौँ कि सक्दैनौँ? विश्वकप फाइनल हेर्दा झगडामा घाइते भएका युवकको मृत्यु। ऋण असुलीबाट दुई समस्याग्रस्त सहकारीका 125 जना बचतकर्ताको रकम फिर्ता। राष्ट्रपालले सांसदलाई दिएको 5 बुँदे निर्देशनमा के छ त, के के दियो निर्देशन? जलस्रोत नीति र नवीकरण ऊर्जा उद्योगमाथि तिनै तहका सरकारबीच छलफल गर्ने ऊर्जा मन्त्रीको भनाई। परराष्ट्र मन्त्री खनालको प्रेस सल्लाहकार पाण्डे नियुक्त। ताप्लेजुङको भिरबाट लडेर महिला कर्मचारीको मृत्यु, वित्तीय संस्थाका कर्मचारी बेपत्ता। अनलाइनबाटै दिन सकिन्छ वैदेशिक रोजगार ठगी सम्बन्धीको उजुरी। झापाका विद्यार्थीलाई विपद व्यवस्थापन तथा सर्पदंश रोकथाम तालिम। चर्को विरोधपछि बालेन सरकारले फिर्ता लियो स्वास्थ्य र शिक्षामा कर लगाउने निर्णय। अब के हुन्छ त प्रक्रिया? गोङ्गबुको होटेलमा युवती मृत फेला, हत्याको आरोपमा दुईजना पक्राउ। किर्तिपुरमा जलेको कार काठमाडौँको सुरेन्द्र चन्द्रको भएको जिक्र। हिजो र आज दुवै नेतृत्वमा नागरिक किन निराश छन् भन्ने समीक्षा गर्नुपर्छ, उपसभापति शर्मा। चौतर्फी विरोध पश्चात शिक्षा र स्वास्थ्यमा लगाइएको कर फिर्ता। नेताको भाषण र गराईमा फरक व्यवस्था, प्रदेश सरकारको लागि लडाईँ चलिरहेको काङ्ग्रेसका सभापति गगन थापा भन्छन्, नागरिकमा चर्को असन्तुष्टि छ, सम्बोधन नभए विस्फोट हुन्छ। आफू नै सत्ताको लागि मरिहत्ते गरिरहेका मान्छेले यस्तो भन्दा पत्याउने। जनदबाबमा झुक्दै बालेन एकपछि अर्को निर्णय फिर्ता। बालेनको घोषणा गरेको शिक्षा र स्वास्थ्यको कर फिर्ता, के छ त प्रक्रिया? शिक्षा र स्वास्थ्यको कर घटाउने घोषणा, अबको प्रक्रिया के होला? जनतामा खुसियाली। ऋण असुलीबाट दुई समस्याग्रस्त सहकारीका 125 जना बचतकर्ताको रकम फिर्ता। र एमालेसँग सहकारीको वातावरण मिलाउन प्रदेशका नेताहरूलाई प्रचण्डले दिए निर्देशन। एमाले र नेकपा मिल्ने सम्भावना। चौतर्फी विरोधपछि शिक्षा स्वास्थ्यमा लगाएको समता शुल्क हटाउने सरकारको निर्णयले देशभरि खुसियाली। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध 1 करोड 71 लाख घुस सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध घुस लिएको र सम्पत्ति शुद्धिकरण गरेको आरोपमा विशेष अदालतमा काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार अधिकारीको प्राधिकरणको विभिन्न ठेक्काको स्वीकृत रेखदेख तथा भुक्तानी प्रक्रियामा आफ्नो पदीय दुरुपयोग गर्दै ठेक्का दिलाएको र सहजीकरण गरिदिएको बापत गायत्री निर्माण सेवा प्रमुखको प्रेम प्रकाश ढकालबाट 1 करोड 71 लाख रुपियाँ घुस लिएको अनुसन्धानबाट पुष्टि भएको दावी गरिएको छ। शिक्षा समता शुल्क खारेज भएसँगै अभिभावकको 7 अर्बभन्दा बढी रुपियाँ जोगिने भएको छ। गत आर्थिक वर्ष 2083-84 को बजेटमा उल्लेख गरेको 3% शुल्क कार्यान्वयन नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहले घोषणा गरेसँगै अभिभावकको उक्त रकम जोगिने देखिएको छ। हाल देशको कुल ग्रास्त उत्पादन मध्ये निजी क्षेत्रबाट सञ्चालित माध्यमिक तहसम्मको विद्यालय शिक्षा शिक्षण संस्थामा कुल 3.6331% बराबरको खर्च अब चौथो नेपाल जीवनस्तर सर्वेक्षणले देखाएको जिक्र गरिएको छ। यस अनुसार हाल 66 अर्ब 7 करोड रुपियाँको नेपाली अर्थतन्त्रमा यो शीर्षकमा मात्रै 2 खर्ब 39 अर्ब 72 करोड रुपियाँ खर्च हुने देखिन्छ। यसमा लाग्ने 3% करको दर अनुसार वार्षिक 7 अर्ब 19 करोड 35 लाख 38 हजार रुपियाँ अभिभावकको जोगिने देखिएको छ। यदि सरकारले 3 प्रतिशत शिक्षा समता शुल्क कर लगाउने भए यो रकम सरकारको खातामा जम्मा हुन्थ्यो। तथ्याङ्क अनुसार देशभर 10,473 निजी विद्यालय रहेका छन्। यी विद्यालयहरूमा 38 लाख विद्यार्थी अध्ययनरत रहेको स्रोतले बताएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सांसदलाई निर्वाचन क्षेत्र भ्रमणमा थप प्रभावकारी र परिणाममुखी बनाउन पार्टीसँग अनिवार्य समन्वय गरेर अगाडि बढ्न निर्देशन दिएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्ति मार्फत सांसदलाई नागरिकसँगको भेटघाट र क्षेत्रगत गतिविधिलाई व्यक्तिगत जनसम्पर्क मात्र सीमित नराखी पार्टीको राजनीतिक अभियानका रूपमा अगाडि बढाउन आग्रह गरेको छ। राजसपाले संघीय संसद र स्थानीय तहका नागरिकबीच निरन्तर संवाद आवश्यक रहेको भन्दै निर्वाचन क्षेत्र भ्रमणलाई पार्टीको दृष्टिकोण विस्तार गर्ने, संगठन सुदृढ बनाउने र जनताका सुझावलाई संसदको एजेन्डासँग जोड्ने माध्यमका रूपमा उपभोग गर्नुपर्ने उल्लेख गरेको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचन क्षेत्र तथा जिल्ला भ्रमण केवल औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा सीमित नरही पार्टीको राजनीतिक दृष्टिकोण विस्तार गर्ने, जनसंगठन ऊर्जावान बनाउने र जन अभिमतलाई संसदको एजेन्डा मार्फत रूपान्तर गर्ने रणनीति अभियान बन्नुपर्छ। राजसपाले संसदहरूलाई संस्थागत संयमन र पूर्व सूचना, स्थानीय समस्याको पहिचान तथा प्राथमिकीकरण, संगठनको अपनत्व विकास, जनपरिचालन, मिथ्यावतिता र सुशासन विषयमा समेत ध्यान दिन भनेको छ। राजसपाले संसदको प्रभावकारी भूमिका र पार्टी संगठनको सक्रियता एक अर्कामा पूरक रहेको उल्लेख गर्दै संयमनात्मक प्रयासले मात्र पार्टीको संस्थागत क्षमता बलियो भन्ने जनाएको छ। सांसदहरूको प्रभावकारी भूमिका र पार्टी संगठनको चुस्तता एक अर्काका परिपूरक सुव्यवस्था र संयमनात्मक प्रयत्नले मात्र दलको संस्थागत परिपक्वतालाई उचाइमा पुर्याउने र जनताप्रतिको जवाबदेहिता थप बलियो बनाउनेछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उता पछिल्लो समय अर्थमन्त्री स्वयं वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहबीच सम्बन्ध चिसिएको कुरा सामाजिक सञ्जालदेखि मिडियासम्म बेग्रन्ती आएका छन्। तथ्यहरूले पनि त्यो कुरालाई पुष्टि गर्दछ। प्रधानमन्त्री बालेनले पछिल्लो समय आर्थिक क्षेत्रका मानिसहरूलाई आफै भेटेर समस्या समाधानको उपाय रोजेका छन्, जसमा अर्थमन्त्री वाग्ले कुनै बोलावट र जानकारी समेत नभएको अर्थमन्त्रीको सचिवालयले बताउने गरेको छ। यो भन्दा महत्त्वपूर्ण आज मंगलबार अर्थमन्त्री वाग्लेको महत्वाकांक्षी कर योजना शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर एकाएक खारेज गरिदिएपछि भने वाग्ले नैतिक संकटमा परेको जनाइएको छ। अर्थमन्त्री वाग्लेले प्रधानमन्त्रीको लयमा काम गर्न नचाहेको वा गर्न नमानेको नेपाल उद्योग वाणिज्य महासंघका एक पूर्व अध्यक्षको इसारामा हाई प्रोफाइलको छानबिन र मुद्दा अभियोजनमा चलखेल गरी कसैलाई चर्को सजाय कसैलाई उन्मुक्ति दिने काम गरेको भन्दै बालेनको टिम वाग्लेदेखि रुष्ट बनेको छ। बालेनले वाग्ले सहित केही मन्त्रीलाई हटाउने अन्तिम तयारीमा पुगेका बालेनलाई सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले रोकेका छन्। स्थिति पेचिलो बन्दै गएपछि वाग्लेले आफ्नै लगानी रहेको काभ्रे स्थित दूषित रिसोर्टमा होल नाइट राखेर छलफल गरे, तर पनि बालेन र वाग्ले बीचको सम्बन्धमा सुधार आउनुको सट्टा झन बिग्रिएको आजको प्रधानमन्त्रीको अप्रत्याशित निर्णयले दर्शाएको जिकिर गर्न थालिएको छ। यो हिसाबले हेर्दा प्रधानमन्त्री बालेन आफैले अहिले अर्थ मन्त्रालय चलाइरहेका छन्। अर्थमन्त्री वाग्ले जोकर फाल्तु हुन पुगेको देखिन्छ। बालेनको आजको कदमले वाग्लेलाई नैतिकताको आधारमा राजीनामा दिने कि लाचार भएर पदमै बसिरहने भन्ने प्रश्न उठेको विरोधीहरूले बताएका छन्। उता नवलपरासी सुस्तामा नागरिकता वितरण प्रक्रिया अगाडि बढाउने उद्देश्यले असार 28 गतेदेखि सुरु गरिएको नागरिकता विवरण सङ्कलन कार्य सम्पन्न भएको छ। गृह मन्त्रालयको निर्देशनअनुसार जिल्ला प्रशासन कार्यालय नवलपरासीको संयममा स्थानीय तहका कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले सुस्ता गाउँपालिका 5 का विभिन्न बस्तीमा घरदैलोमा पुगेर नागरिकता सम्बन्धी विवरण सङ्कलन गरेको जनाइएको छ। सुस्ता गाउँपालिका 5 का वडा अध्यक्ष प्रभुनाथ अहिरले सङ्कलन गरिरहेको विवरण आज गाउँपालिकामा पठाइने र भोलि जिल्ला प्रशासन कार्यालयमा बुझाउने जानकारी आएको छ। टोलीले सुस्ता वडा क्षेत्रमा पर्ने वडाका टोल, पहाडी टोल, थारू टोल, सैनिक टोल लगायतका बस्तीमा पुगेर नागरिकता नपाएका परिवारको विवरण सङ्कलन गरेको छ। प्रत्येक घरमा मुख्य व्यक्तिको तस्बिरसहित उनी नेपाली नागरिक हुन् वा होइनन्, यससँगै नागरिकता प्राप्त गरेको भए कुन प्रकारको नागरिकता लिएका छन् भन्ने लगायतका विवरण सङ्कलन गरिएको छ। सुस्तावासीका मागको विषयमा आन्दोलन गर्दै आएको सङ्घर्ष समितिका संयोजक बाबु खानका अनुसार घर दैलो गरिएको विवरण सङ्कलनको क्रममा 238 घर दैलोमा नागरिकता नभएको पाइएको छ। सङ्कलन गरिएको विवरणको आधारमा जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरणका लागि आवश्यक पहल गर्ने हामीले बताएका छन्। सीमा अतिक्रमण रोक्न तथा नागरिक र लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग राख्दै काठमाडौँमा आन्दोलन गरेका सुस्तावासी गृह मन्त्रालयमा सहमति भएपछि गत असोजमा तेस्रो साता घर फर्किएका थिए। मन्त्रालयले नागरिकता विवरण सङ्कलन गरी नागरिकता वितरण प्रक्रिया अगाडि बढाउने तथ्य सुस्ता क्षेत्रको सीमा सुरक्षालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको थियो। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पुराना नेताहरूले बनाएको पार्टी जस्तै अहिले बनाउन सक्छौँ कि सक्दैनौँ भनेर प्रश्न गरेका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा मंगलबार कांग्रेसका महामन्त्री गुरुराज घिमिरेद्वारा लिखित बुद्ध बीपी आजका नेता र लिलीपुटको लघु मानव पुस्तकको लोकार्पण समारोहमा सम्बोधन गर्दै उनले प्रश्न गरेका हुन्। आज तपाईँ र मैले सोध्नुपर्ने खोज्नुपर्ने उत्तर भनेको पार्टीभित्रको विषयको बारेमा जुन खालको चर्चा छ ती विषयको बारेमा चर्चा गर्नुपर्छ भनेर उनले भने। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको यो कांग्रेसको रूपमा यो कांग्रेसले बनाउन सक्छौँ कि सक्दैनौँ, यो कांग्रेसलाई कांग्रेसको रूपमा फर्काउन सक्छौँ कि सक्दैनौँ। गणेश मानले एउटा लौरो लिएर काठमाडौँमा ठोक्दै गर्दादेखि सिंगो काठमाडौँ एकैपटक जुरुक्क उचाल्ने काङ्ग्रेस बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने सभापति थापाले चिन्ता व्यक्त गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा डोटी जिल्ला समितिले जोयराल गाउँपालिकामा वर्षौंदेखि अलपत्र परेको कोल्ड स्टोर चेम्बर निर्माण आयोजना तत्काल सम्पन्न गर्न माग गर्दै सुदूरपश्चिम प्रदेश सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको ध्यान आकर्षण गराएको छ। आर्थिक वर्ष 2077-78मा जोरायल गाउँपालिका 1मा 20 मेट्रिक टन क्षमताको उक्त कोल्ड स्टोर निर्माणका लागि 50,91,228 लागत अनुमान स्वीकृत भएर 39,70,664मा ठेक्का सम्झौता भएको थियो। 2078 असार 30 गतेभित्र सम्पन्न हुनुपर्ने सो आयोजनामा 4 पटकसम्म म्याद थप हुँदा पनि हाल करिब आधा मात्र सम्पन्न भएपछि रासपाले यसप्रति गम्भीर आपत्ति जनाएको छ। रासपा डोटी जिल्ला सहसचिव तथा जिल्ला संगठन विभाग प्रमुख दिल्लीराज भट्टद्वारा मन्त्रालयको निमित्त सचिव श्याम सिंह खड्का समक्ष बुझाइएको ज्ञापन पत्रमा पर्याप्त प्राविधिक आधार र प्रभावकारी अनुगमन बिना पटक पटक म्याद थप गरिनुले सुशासन र सार्वजनिक उत्तरदायित्वमाथि प्रश्न उठेको उल्लेख गरेका छन्। उचित भण्डारणको अभावमा डोटीका किसानहरूले आफ्नो उत्पादन न्यून मूल्यमा बिक्री गर्नुपर्ने वा कुहिएर नष्ट हुने बाध्यता खेप्नु परेको भट्टले बताएका छन्। ज्ञापन पत्रमा दिपायल सिलिगढी नगरपालिका 4मा निर्माण सम्झौता भएर पनि काम सुरु नगरी म्याद थप गरिएको समान प्रकृतिको अर्को आयोजनाबारे समेत निष्पक्ष समीक्षा गर्न माग गरिएको छ। साथै ढिलाइको छानबिन गरी निर्माण कम्पनीलाई कारवाही गर्न र यथाशीघ्र आयोजना सञ्चालनमा ल्याएर किसानलाई प्रत्यक्ष लाभ सुनिश्चित गर्न मन्त्रालय समक्ष माग गरिएको छ। उता हिन्दू सम्राट सेनाको श्रम संस्कृति पार्टी कार्यकर्तालाई जानकी मन्दिरबाट लखेटेपछि सो पार्टीका अध्यक्ष हर्कभाइ साम्पाङले जानकी मन्दिर जाने पूर्व निर्धारित कार्यक्रम रद्द गरेका छन्। यसअघि उनको स्वागतका लागि पुगेका श्रम संस्कृति पार्टीका कार्यकर्ता हिन्दू सम्राट सेनाको कार्यकर्ताले जानकी मन्दिर परिसरबाट लखेटेका थिए। सम्भावित मुठभेडलाई ध्यानमा राख्दै मन्दिर परिसरमा ठूलो संख्यामा प्रहरी तैनात भएको थियो। विवाद उत्पन्न भएपछि हर्क साम्पाङ जानकी मन्दिर जाने कार्यक्रम स्थगित गर्दै सोझै जनकपुर स्थित होटल क्राउन प्लाजामा पुगेको जानकारी आएको छ। त्यहाँ आयोजित श्रम संस्कृति पार्टीका मध्य प्रदेश समितिको साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रममा उनी सहभागी भएका छन्। कार्यक्रममा पार्टीका नेता कार्यकर्ताको सहभागिता छ। सहभागिताहरूले पार्टीको संगठन विस्तार, आगामी योजना र मध्य प्रदेशको पार्टीको भूमिका बारेमा छलफल गरेका छन्। उता प्रतिबद्धता अनुसार आफ्नो क्षेत्रमा बजेट नल्याएको भन्दै स्याङ्जाको क्षेत्र नम्बर 1 का सांसद धनञ्जय रेग्मीलाई उनकै निर्वाचन क्षेत्रका स्थानीयले पुल तर्न रोकेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको पुर्खौली घर रहेको क्षेत्रमा सोमबार पुगेका राजसभाका निर्वाचित सांसद रेग्मीलाई स्थानीयले पुलमा छेकेर जान रोकेको र त्यो स्वाभाविक भएको उनले नेपाल प्रेससँग स्वीकार गरेका छन्। उनलाई रोकेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि धेरैले यो विषयमा चासो राखेका छन्। केहीले सांसद रेग्मीकै योजनामा भिडियो बनाएर प्रचार गरिएको भन्दै आलोचना पनि गरेका छन्। यो विषयमा नेपाल प्रेससँग कुरा गर्दै रेग्मीले भिडियो कसले खिचेर सार्वजनिक गरेको जानकारी नभएको तर स्थानीयको आवाज जायज रहेको आफूले स्वीकार गरेको बताए। भौतिक पूर्वाधार मन्त्रीको पुर्खौली घर भएको ठाउँ हो, मेरो क्षेत्र हो। यो क्षेत्रमा पुल बनाउनका लागि मैले योजना पनि राखेको थिएँ, तर रातो किताबमा परेनछ। मैले पहिला गरेको बाचा नभएपछि स्थानीयले खबरदारी गर्नु स्वाभाविक हो। मैले यसलाई सामान्य रूपमा लिएको छु। उनले भने, मन्त्री लम्सालले पनि फोन गर्नुभयो, भिडियो बाहिर आएपछि बजेटमा राखेको हो, अन्य शीर्षकमा परेको होला, जसरी पनि त्यहाँ पुल बनाउने र करिडोरको हिसाबले अगाडि बढाउने योजना छ भन्नुभएको छ। रेग्मीका अनुसार खहरी खोला रहेको र स्थानीयले शास्ति खेपेको उनले बताएका छन्। उता काठमाडौँको गोङ्गबु स्थित मित्रनगरको माउन्टेन एसी भिला होटेलमा कोठामा एक युवती मृत भेटिएको घटना संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। साउन 3 गते बिहान 11 बजे होटेलको चौथो तलाको 404 नम्बर कोठामा काठको पलङभित्र शव भेटिएको थियो। प्रहरीले अनुसन्धान गर्दा ती महिला कैलालीको धनगढी उपमहानगरपालिका 7 घर भई हाल काठमाडौँ माछापोखरी बस्ने 25 वर्षीय निशा सुनार रहेको खुलासा भएको छ। अहिले हत्यामा संलग्न रहेको आरोपमा दैलेख डङ्गेश्वर गाउँपालिका 6 लटाली स्थायी घर भई हाल काठमाडौँ 3 चक्रपथ स्थित सम्बाला होटेल आसपासमा बस्ने 27 वर्षीय रमेश बुढा र जिल्ला जुम्ला चन्द्रनाथ नगरपालिका 2 घर भई काठमाडौँ बस्ने 38 वर्षीय दानबहादुर साई पक्राउ परेका छन्। पक्राउ परेका दुवैजनालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कसुरमा थप अनुसन्धान भइराखेको छ। उता पार्टीको महाधिवेशन सकिएको महिना दिन पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन। आन्तरिक रूपमा व्यक्ति तथा समूहको व्यवस्थापन गर्नुपर्ने देखिएपछि सभापति रवि लामिछाने पदाधिकारी र केन्द्रीय समिति मनोनयनको प्रक्रिया लम्बाएका हुन्। प्रतिनिधि सभा निर्वाचन अघि बालेन्द्र शाह, बालेन समूह, विवेकशील साझा, जेनजी थारू हट, थारूवान र दलित समुदाय समूहले राजसपासँग एकता गरेका थिए। राजसपाको विधान अनुसार सभापति लामिछाने 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार छ। महाधिवेशनपछि सतहमा पार्टी एक ढेक्का देखिए पनि भित्रभित्रै असन्तुष्टि बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै टिमसँग निरन्तर छलफलमा रहेको स्रोतले बताएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह दुवै आफ्नो विश्वास पात्रलाई निर्णायक जिम्मेवारीमा स्थापित गर्ने निर्णयमा छन्। राजसपाको केन्द्रीय समितिमा 18 पदाधिकारी।
र 158 सदस्य रहने व्यवस्था छ। चितवनको महाधिवेशनबाट 7 पदाधिकारी र 99 केन्द्रीय सदस्य निर्वाचित भइसकेका छन्। बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यको मनोनयनको विषयमा दुई समूहबीच निरन्तर छलफल चलिरहेको छ। मोटामोटी खाका पनि तयार भइसकेको रासपा निकट उच्च स्रोतले जानकारी दिएको छ। विधानमा समावेश भएका क्लस्टर र समूह व्यवस्थापनमा ध्यान दिनुपर्ने भएकाले केही समय लम्बिएको स्रोतले दावी गरेको छ।